नमस्कार सबै मेरा साथीभाइ तथा दाजुभाइ बहिनीहरूलाई। म गौकर्णेश्वर नगरपालिकाको करुणा हस्पिटलबाट बोल्दैछु। आज म धरानको एकजना दाइलाई लिएर आएको थिएँ, बिरामी दाइलाई। अनि उहाँको बच्चा बिरामी हुनुभयो रहेछ। धरान अस्पतालमा उपचार गर्दा गर्दा 10-12 लाख सिद्धिएछ। त्यही भएर त्यहाँको अस्पतालले फेरि करुणा अस्पतालमा रिफर गरेको रहेछ। त्यही भएर म यहाँ लिएर आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो करुणा अस्पताल। अनि यता छ तपाईँको फिजियोग्राफी, यता त्यो गार्डियन, यता देख्न सक्नुहुन्छ अस्पतालको एम्बुलेन्स, ताकि बिरामीहरूलाई ओसार पसार गर्नलाई युज गर्ने एम्बुलेन्स गाडी हो। उता देख्न सक्नुहुन्छ फार्मेसी। यो अस्पताल एकदमै राम्रो अस्पताल छ, एकदम शान्त वातावरणमा, तपाईँको खुल्ला ठाउँमा। अनि यता देख्नुहुन्छ उहाँ हाम्रो सेक्रेटरी सरहरू। अनि त्यही भएर म तपाईँहरूलाई दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भने, जुनै रोगलाई पनि हामी छिटै चेकअप गरौँ, उपचार गरौँ, ताकि त्यो रोग छिपिँदै गयो भने झन् बिरामीलाई पनि ठुलो समस्या पर्छ र तपाईँको पैसाले पनि नपुगेर झन् धेरै बढी खर्च हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यी हरियाली बोट बिरुवाहरू अस्पताल प्राङ्गणभित्र। यता देख्नुहुन्छ सबै अस्पतालको मोटर बाइकहरू, ताकि स्टाफले युज गर्ने। यो करुणा हस्पिटल भनेको एकदमै राम्रो हस्पिटल छ। एकदम रमणीय ठाउँमा शान्त वातावरणमा भएको हस्पिटल हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर पनि तपाईँको कार पार्किङ गर्ने ठाउँहरू छ। उता भगवानको लागि पूजा गर्ने सानो मन्दिर पनि गरेछ यो हाम्रो अस्पतालले। त्यही भएर यो अस्पताल भनेको एकदमै राम्रो हस्पिटल हो। तपाईँहरूले पनि यो अस्पतालमा उपचार गर्न सक्नुहुन्छ। यता देख्नुहुन्छ एकदम राम्रो बिल्डिङ भएको हस्पिटल छ। उता देख्न सक्नुहुन्छ 24 घन्टा उपचार गर्ने हस्पिटल हो। ल अब चाहिँ म यो बिरामीलाई भित्र राखेर अब काठमाडौँको न्यू बस पार्क फर्किँदैछु। बाँकी तपाईँहरूलाई अरू नयाँ दृश्यहरू पनि देखाउनेवाला छु। डाँडोमा देख्न सक्नुहुन्छ गौकर्णेश्वर नगरपालिकामा अवस्थित ठुलो मन्दिर। त्यहाँ तपाईँको विश्वकै पर्यटकहरू घुम्न आउनुहुन्छ, अवलोकन गर्न आउनुहुन्छ। ठुलो मन्दिर पनि छ, प्लस तपाईँको हरियाली वन जङ्गल छ, यता देख्न सक्नुहुन्छ। अनि तपाईँको त्यही भएर तपाईँ हामी पनि समय मिल्यो भने यस्तो रमणीय ठाउँतिर घुम्दा रमाउँदा तपाईँको अवलोकन गर्दा शरीरलाई पनि फाइदा हुन्छ र निरोगी पनि हुन्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो करिडोर तपाईँको बिचमा खोलो बगिरहेछ भने तपाईँको दायाँ बायाँमा पुरा एकदम फलफुलहरू बिरुवाहरू रोपिएको छ। त्यही भएर तपाईँ हामी सबैले यस्तो बोट बिरुवालाई संरक्षण गरौँ। तपाईँको यता सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हाम्रो खादोइ सिमेन्टी पसल। यता देख्नुहुन्छ औजार, कृषि औजारहरू, हाम्रो किसानलाई चाहिने कृषि सामग्रीहरू यहाँ तन्नै आएको छ एकजना दाइले। अनि यता सानो बाबुले चाहिँ मम्मीसँग साइकल किनेर लाँदै गर्नुहुन्छ, ताकि पढिसकेको समयपछि साइकलमा एक्सर्साइज गर्नलाई किनेर लानुभएको छ। अनि यता देख्नुहुन्छ सार्वजनिक बसहरू आउँदैछ। यो तारकेश्वर नगरपालिकाबाट तपाईँको मेन सिटी काठमाडौँ, तपाईँको ललितपुर, भक्तपुर यात्रा गर्ने प्यासेन्जरहरूलाई ओसार पसार गर्ने सार्वजनिक बसहरू चलिरहेको छ। यता देख्नुहुन्छ प्राइभेट कार, अनि पारी देख्न सक्नुहुन्छ हाम्रो अटो रिक्सा। अटो रिक्साले पनि सामान बोक्ने प्लस मान्छे पनि बोक्ने गरेर उहाँले चाहिँ सेवा दिनुहुन्छ। यता देख्न सक्नुहुन्छ तपाईँले यहाँ एकजना दाईको फलफुल पसल, बिरामीहरू प्लस राम्रो मान्छेलाई पनि खान मिल्ने केरा, स्याउ, आँप, सुन्तला, मेवादेखि लिएर हरेक फलफुल तरकारी पसल पनि राख्नुभएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद। किनभने मान्छेलाई चाहिँ सबभन्दा बढी चाहिने नै तरकारी हो। मासु भनेको त मुखको स्वादिष्ट भन्ने मात्र, तर मान्छेलाई चाहिने भिटामिन दिने भनेको अर्ग्यानिक फलफुल सागसब्जी हो। त्यसैले उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैले अब म तपाईँसँग यति अवलोकन गरेर अब म न्यू बस पार्क फर्किँदैछु। बाँकी अरू योभन्दा नौलो नौलो ठाउँहरूतिर गएको बेलामा तपाईँहरूलाई यसरी नै भिडियो मार्फत देखाउने बाचासहित बिदा चाहन्छु। हस्त, नमस्कार।